हर्क साम्पाङले यो संविधानले दिएको राइट्स प्रयोग गर्दै प्ले कार्ड छातीमा टाँस्नुभयो।
हो।
अहिले रास्वपाको सांसद अमरेश कुमार सिंहले जस्तो सर्ट खोलेर चरिनाङ्गो नभइकन, हरकत नगरिकन, ब्रिफकेस नतोडिकन, कुर्सी नभाँचिकन, रेलिङ नतोडिकन शान्तिपूर्ण तरिकाले संवैधानिक अधिकार प्रयोग गरेर उहाँले ब्यानर लगाउनु भयो।
उहुँ, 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 उहुँ,
कुन संविधानमा, कुन नियममा, कुन ऐनमा, कुन संसदीय नियमावलीमा, संसद नियमावलीमा प्ले कार्ड र ब्यानर बोकेर संसदमा छिर्न पाइँदैन भनेर लेखेको छ?
उहुँ, उहुँ, उहुँ।
कहीँ पनि छैन।
पुण्य सर नमस्कार,
Thank you so much, धन्यवाद धन्यवाद धन्यवाद।
सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई। हर्क साम्पाङज्यूले संसदमा सिम्बोलिक साङ्केतिक विरोध प्रदर्शन गर्नुभयो। त्यसपछिबाट डिपी अर्याल जो हाम्रो अहिले सम्माननीय सभामुख हुनुहुन्छ, उहाँले कतै न कतै हर्क साम्पाङमाथि अलिकति अभद्र तरिकाले थर्काए जस्तै पाराले चाहिँ प्रस्तुत हुनुभएको दृश्यहरू हामीले देख्यौँ। अहिले पनि संसद चलिरहेछ, यतिखेर हामीले भिडियो रेकर्ड गर्दै गर्दाखेरि यो दृश्यलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ भन्नुहोस् त?
अब हर्क साम्पाङज्यूले जब देशको समस्या, नागरिकको समस्या, महँगी, गरिबी, डोजर आतङ्क, राष्ट्रघात, चौतर्फी रूपमा राज्यहीनता, दण्डहीनताको विषयलाई बुलन्द रूपमा आवाज मुखरित गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा प्रश्न उठाउनुभयो, गरिबहरूको हरिबिजोग भएको प्रश्न उठाउनुभयो, त त्यो प्रश्नको जवाफ दिन सक्ने आधिकारिक व्यक्ति प्रधानमन्त्रीको संसदमा नाकमुख देखिएन।
हजुर। हो। हो।
सिर्फ एक दिन, त्यो पनि राष्ट्रपतिलाई अवज्ञा अपमान गरेर हिँड्नुभयो।
हो।
ठुलो 42 इन्चको टिभीमा उहाँले सारा दृश्य हेर्नुभयो। त्यसपछि प्रधानमन्त्री लापत्ता हुनुभयो, बेपत्ता हुनुभयो। मानव बालक हराएको सूचना दिए झैँ व्यङ्ग्यात्मक हिसाबले प्रधानमन्त्री भेटिएन, काहीँ देख्नुभयो भने संसदमा ल्याइदिनु होला भनेर उहाँले सृजनात्मक व्यङ्ग्य गर्नुभयो।
हो।
त्यसलाई क्रिएटिभ डेमोन्स्ट्रेसन भन्छ। र त्यही क्रिएटिभ डेमोन्स्ट्रेसनमा एउटा पनि माइक नभाँचिकन, विशेन्द्र पासवानजीहरूले जस्तो कुर्सी नतोडिकन, अनि अहिले रास्वपाको सांसद यो अमरेश कुमार सिंहले जस्तो सर्ट खोलेर चरिनाङ्गो नभइकन, हरकत नगरिकन, ब्रिफकेस नतोडिकन, कुर्सी नभाँचिकन, रेलिङ नतोडिकन शान्तिपूर्ण तरिकाले संवैधानिक अधिकार प्रयोग गरेर उहाँले ब्यानर लगाउनु भयो, प्ले कार्ड छातीमा टाँस्नुभयो।
हो। हो।
अब डोजर आतङ्क बन्द गर्ने कुरा लेखिएको थियो, त्यहाँ प्रधानमन्त्री खोइ भनेर प्रश्न राखिएको थियो र सुशासन मागिएको थियो, न्याय मागिएको थियो र प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने त्यहाँ नारा लेखिएको थियो। उहाँले कुनै हुल्लडबाजी प्रदर्शन पनि गरे होइन। तर सभामुखजीको ब्लड प्रेसर अचानक किन हाई भयो? उहाँ सभामुख त सभामुख, संविधानले चिनेको सभामुख भने दलविहीन हुन्छ।
हो।
कतै उहाँभित्र रास्वपाको नेता त जन्मिएन। उहाँले सभामुखको कुर्सी डिजर्भ गर्नुभयो कि भएन? पहिलो प्रश्न यो उठ्छ उहाँको ब्याकग्राउन्ड कानुनी हिसाबले। सम्माननीय भने त मानको खातिर मान। हेर्नुहोस्, त्यही कुर्सीमा श्री सुभाष चन्द्र नेम्बाङ, श्री सर्वश्री कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना जस्ता महान सभामुख बस्नुभयो र त्यही कुर्सीमा ओनसरी घरतीदेखि डिपी अर्याल पनि बसेका छन्।
हो। हो।
त्यही कुर्सीमा महरा जस्तो देशभक्त जसले एमसिसी टेबल गर्नु भएन, आज उहाँको राजनीति सिद्ध्याउन खोजिँदैछ, उहाँ पनि बस्नुभयो। त डिपी अर्यालजीले त्यति चर्को भाषामा सभामुखको हैसियतबाट हर्क साम्पाङज्यूलाई हप्की पप्की गर्नुपर्ने किन? किन
झम्टिनु भयो पर्ने, हप्काउनु पर्ने, धम्क्याउनु पर्ने त केही पनि छैन।
होइन, मलाई बताइदिनु पर्यो संविधान कुन संविधानमा, कुन नियममा, कुन ऐनमा, कुन संसदीय नियमावलीमा, संसद नियमावलीमा प्ले कार्ड र ब्यानर बोकेर संसदमा छिर्न पाइँदैन भनेर लेखेको छ? कहीँ पनि छैन। छिर्न पाइन्छ भनेर नि लेखेको छैन, छिर्न पाइँदैन भनेर पनि लेखेको छैन। यो विषयमा कानुन मौन छ।
तर एउटा जब सरकार चाहिँ सुतेको होइन, सुतेको एक्टिङ गर्छ होइन, सुतेको एक्टिङमा छ सरकार, अनि सरकारलाई बिउजाउने प्रयास त होला नि त्यो।
त्यो त क्रिएटिभ हो नि त। अब युक्रेनमा अन्डा सुन्नु, भ्लादिमिर जेलेन्स्की होइन, एउटा कुरो भ्लादिमिर जेलेन्स्कीको पालामा यिनै अहिले सर्भेन्ट अफ पिपल गठन गरेर आए भ्लादिमिर जेलेन्स्की। त्यो पेट्रो पेरिसेन्कोको पालामा अहिले यिनको सांसद भई खाएकाहरूले त्यतिखेर संसदमा राष्ट्रपतिमाथि अन्डा प्रहार गरेका थिए।
हो।
तपाईँको बेलारुसको राष्ट्रपति अलेक्सान्डरमाथि दुर्व्यवहार भएको थियो, भारतको संसदमा कुटाकुट भएको छ, यी तोडफोड भएको छ।
हो। हो।
त्यो त उहाँले गर्नु भएन, उहाँले बिल्कुलै शान्तिपूर्ण तरिकाले गर्नुभयो। त्यसकारण ती कुराहरू गर्नै पर्थ्यो। तपाईँलाई थाहा छ, भगत सिंहहरूले, चन्द्रशेखर आजादहरूले अङ्ग्रेज हाबी भएको भारतीय पार्लियामेन्टमा बम विस्फोट गरेका थिए। यहाँ त बम विस्फोट भएको छैन नि त।
होइन, होइन।
त्यसकारण के तर्क गरिएको थियो भने अब शहीद आजम भगत सिंहलाई फाँसी हो, उहाँले के भन्नुभएको थियो, लेनिनको त्यो अभिव्यक्ति उहाँले प्रस्तुत गर्नुभएको थियो, कान नसुन्ने, दृष्टि र श्रवण क्षमता गुमाएका देश विरोधीहरूलाई सुन्ने गरी हामीले आवाज बुलन्द गरेको भन्नुभएको थियो कि विस्फोटपछि। उहाँलाई भले मृत्युदण्ड हो, उहाँ महान शहीदको रूपमा चित्रित हुनुहुन्छ। त सिम्बोलिक विद्रोह त हर्क साम्पाङले गर्न पाउनुभयो। आज तपाईँले देख्नु भएन, मेरो जिल्ला बाराको कलैयामा धोती त खोले खोले कन्दनी नै खोलेर चरिनाङ्गो भएर तेस्रो लिङ्गीले उकुस पुकुस भएपछि प्रदर्शन गरे। त्यहाँ ठुलो लाठीचार्ज भएको छ भन्ने मैले बुझेँ, मिडियामा पनि देखियो। भन्नाले हर्क साम्पाङले यो संविधानले दिएको राइट्स प्रयोग गर्दै प्रधानमन्त्रीलाई संसदमा बोलाउन बाध्य पार्नको निम्ति यादी गतिविधि गरेको, उहाँको गोजी भर्न अनि उहाँलाई तपाईँको यो हिसाबले गरेको होइन। त्यसो त उहाँलाई बदनाम गर्न अहिले धन्दा सेठहरूले, कुसुलेहरू सर्वोच्च अदालतमा आफै भ्रष्टाचारको मुद्दा खेपिरहेकाहरूले क्युआर ग्याङ, क्युआर पार्टी भनिरहेका छन्। अरे बाबा, हिसाब किताब माग्ने तपाईँ को हो? जनरल अडिटर हो, उहाँले ठाउँमा बुझाउनु पर्ला, अथवा चन्दादाताले हिसाब मागे उहाँले बुझाउनुहुन्छ। तपाईँ आफ्नै मुद्दा अदालतमा छ, त्यतातिर लाग्नुहोस् न। तपाईँ किन हर्क साम्पाङको खुनकुत्रो उडाउनुहुन्छ? हर्क साम्पाङ भनेको त यो बदला चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको देशभक्त हो। उहाँले तुइन विस्थापित गरेर पुल हाल्न खोजिरहनु भएको छ। नेता प्रतिपक्षको रूपमा नेकपा एमाले पनि उहाँलाई साथ दिएको छ र हामीले उहाँलाई जोरदार समर्थन गर्नुपर्छ।
सकिन लाग्यो।
बरु हाम्रो कुर्सीमा बस्ने सभामुखज्यू उहाँ संवैधानिक मर्यादा र कार्यविधि अनुसार चल्नु भएको छ कि रासपाको ह्याङओभर लिएर चल्नु भएको छ? हेर्नुहोस्, त्यही कुर्सीमा कानुनको ज्ञाता दमननाथ ढुङ्गाना बस्नुभयो। ल क्याम्पसको प्रोफेसर, टपर, न्यायाधीशको छोरा, विलक्षण वाकपटुताको धनी, शालीन भद्र बितेर जानुभयो। देशले राष्ट्रपति नबनाएर उहाँमाथि घनघोर अन्याय गरेको थियो। तिनै सर्वश्री सुभाष नेम्बाङ लामो समय सभामुखको कुर्सीमा बस्दा विपक्षीहरू उठेर ताली बजाउँथे, हृदयबाट सम्मान दिन्थे, त्यत्रो इज्जत थियो। सर्वश्री कृष्णप्रसाद भट्टराई पार्लियामेन्टको स्पिकर हुँदा प्रतिपक्ष दलको नेता भरत शमशेर, जो बीपीको खुनको प्यासा थिए, खुकुरी दल चलाएका थिए, भरत शमशेरजी तपाईँले आफ्ना मनका भडास उतार्ने गरी बोल्नुहोस् भनेर अनुमति दिनुहुन्थ्यो। अहिले प्रतिपक्षको आवाज 3 मिनटभन्दा 4 मिनट घन्ट्यो भने माइक काट्ने सभामुख तपाईँलाई हामीले सम्माननीय भनेर पदको खातिर पद भनौँला, तर होला तपाईँको कानुनी ब्याकग्राउन्ड छैन, पहिला तपाईँ ट्राभल एजेन्सीको व्यवसाय गर्नुभयो, के गर्नुभयो, लटरी आयो, काकताली पऱ्यो, चिट्ठा पऱ्यो, सभामुख हुनुभयो। तर सभामुखज्यू तपाईँ सभामुख जस्तो भएर पेस हुनुहोस् है, म यति भन्छु।
यतिखेर बार वा अधिवक्ताहरू, कानुन व्यवसायीहरूले पनि कतै न कतै प्रदर्शन गर्ने तयारी गरिरहेको भन्ने सूचनाहरू बाहिर आइरहेको छ। दिउँसै बत्ती बालेर चाहिँ न्याय खोज्ने भनेर चाहिँ एक खालको विरोधको तयारीमा चाहिँ अधिवक्ताहरू जुटेको कुरा पनि हामीले सुनिरहेका छौँ। अब तपाईँहरू जस्ता स्वतन्त्र अभियन्ताहरू वा कुनै दलमा एसोसिएट भएका जो सरकार बाहिर वा सदन बाहिर रहेका दलका नेता कार्यकर्ताहरूले पनि अब सरकार खोइ भनेर खोज्ने बेला आएन भने।
होइन, यो सरकार त इतिहासकै सबभन्दा ठुलो जनविरोधी, गरिब मारा र यो देशलाई नै तबाह गर्ने खालको अत्यन्तै राष्ट्रघाती सरकार भयो नि त। किनभने यो भन्न मलाई बिल्कुल हिचकिचाहट छैन। मलाई पनि बुलन्द आवाज उठाइसकेपछि गएर सिंहदरबारमा फलाना तिलाना ढिस्कानालाई भेटौँ, राजदूत बन्ने क्रममा जाउँ, कुनै आयोगमा जाने कि अख्तियारमा जाने कि फलानामा जाने कि अथवा राष्ट्रिय सभामा मनोनित भएर मन्त्री बन्ने कि भन्ने अफर नआएका होइनन्। सरी, म यो देशको गरिबहरू, मेरा देशका नागरिकहरू भोक भोकै रहेर, रोएर, मरेर, बिचल्ली भएर हरिबिजोग भएको बेला कुनै चिल्लो गाडी चढ्न सक्दिनँ, झन्डा हल्लाउन सक्दिनँ। हामी यो देश बनाउन आएको मान्छे। हेर्नुहोस्, मर्ता क्या नै कर्ता। आज यो विषय अहिले म राखौँला। यो देशमा डोजर आतङ्क उहाँ मेयर भएदेखि नै म चाहेको।
हो।
ठेला ठेलेर दुई पैसा कमाउने, फुटपाथमा व्यापार गर्ने, सानातिना पसल राखेर जीवन निर्वाह गर्नेहरूलाई हरिबिजोग गरियो। तपाईँलाई एउटा कुरा थाहा छ, यहाँ तथ्याङ्क हामीसँग भित्र गएर तपाईँले तथ्याङ्क लिनुहोस्। महानगरपालिकाले डोजर चलाएदेखि कति मान्छेहरू चाहिँ आत्महत्या गरे, यसको आँकडा हामीसँग छ। कति मान्छे डिप्रेसनमा छ थाहा छ, कति मान्छे जिउँदो लास भएको छन्। महानगरपालिकाको उहाँ प्रमुख भएको बेलाको कुरा गर्दैछु। प्रधानमन्त्री भएदेखि नै चारजना उहाँले डोजर चलाएपछि चारजनाले यो धरती छाडिसके, भगवानको प्यारो भए। वा एकजना इन्द्र राईजी ढुबुल्की मारेर बित्नुभयो। वा त्यो बस्तीमा गएर मैले टिकटकबाट आएको 30,000, खेतीको 20,000 गरेर 50,000 सहयोग गरेका थिएँ।
हो हो।
आशिका तामाङ जर्मनी, युरोप, अमेरिकाबाट आएको पैसा बोकेर जानुभएको थियो त्यहाँ, मैले त व्यक्तिगत सहयोग गरेँ। हो तिनै सुकुम्बासी बिचरा इन्द्र राई बित्नुभयो। त्यति मात्रै होइन, कमला बलमपाखी एउटा महिला जो एकदम निर्दोष इनोसेन्ट हुनुहुन्थ्यो, उहाँ हृदयघात भएर हार्ट एट्याक भएर बित्नुभयो।
बित्नुभएकाहरूलाई हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ, तर सरकार कहाँ छ भने तपाईँहरूले सरकारलाई प्रश्न गर्नु पर्यो भने के?
त मैले भन्न खोजेको यो सरकार के हो? सरकारले नागरिकको हो, सरकार नागरिकको जीवधन रक्षाको निम्ति खडा हुन्छ, गरिबहरूको सहारा हुन्छ। आज हेर्नुहोस्, राष्ट्रिय अर्थतन्त्र त खोक्रो नै भइसक्यो।
हो।
सुकुम्बासीलाई सरकारले दिएको 1000 डेजको डेट जुन छ, 1000 दिनभित्र व्यवस्थापन गर्ने भने करिब 3 वर्ष, 3 वर्ष यो सरकार टिक्ला? पहिलो कुरो टिकेन भने के गर्ने? सरकार ढल्ने विभिन्न सम्भावना छ। एउटा जनविद्रोह हुन सक्छ, शान्तिपूर्ण एक थोपा रगत तपाईँ गइकन गाउँ गाउँ
अहिले तपाईँ र मैले यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा शिलापत्रले चाहिँ फिल्ड रिपोर्टिङ गरेको भिडियोहरू यत्रतत्र छन्। त्यहाँनिर जो होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी भनिएका नेपाली नागरिकहरू रोइरहेका छन्, आमाहरू रोइरहेका छन्, नानीहरूको हालत खराब छ, पानीले उनीहरू बस्ने ठाउँ चाहिँ त्यो पोखरीमाथि बसे जस्तै दृश्यहरू चाहिँ शिलापत्रमा चाहिँ हामीले त्यो देख्न सकिन्छ होइन। अनि तपाईँ र म के गर्दैछौँ भन्दाखेरि प्रतिपक्षले चाहिँ तपाईँ सरकारलाई सचेत गराइरहेछ, तपाईँका नागरिकहरू चाहिँ यो अवस्थामा छन् है भनेर भन्दै गर्दा त्यो नागरिक को पक्षमा आएको आवाजलाई निमोट्नको लागि चाहिँ प्रतिपक्षलाई नै घाँटीमा तरवार राख्ने प्रयास गरिरहेछौँ। राज्य के गर्दैछ पुण्य सर?
मोदीको गोदी मिडिया भने जस्तो बालेनजीका पालेन मिडियाहरूले दुष्प्रचारको बाढी लगाएका छन्। हेर्नु, सत्ताको रक्षामा फ्याँकिएको हड्डी खाएर जीवन निर्वाह गर्नेहरू तिमीहरूलाई पनि बालेनलाई जुन गरिबको श्राप लाग्न सक्छ नि, बालेन क्याबिनेटका मन्त्रीलाई, तिमीहरूलाई त्यो श्रापले तिमीहरूलाई पनि छुन्छ। म भन्छु बालेन तिमी प्रधानमन्त्री भयो तर तिमी भगवान भएका होइनौ। बालेन तिमी यो देशको संविधानभन्दा माथि छैनौ, तिमी देवादिदेव महादेव होइनौ। I am the state भनेर रुईको फुई लगाउने अलेक्जेन्डर the great होइनौ। तिमी कानुनभन्दा माथि पनि छैनौ। संसारका बडे बडे तानाशाह घमण्डी भएर अहङ्कारी भएर पतन भएका छन्। भगवानले जब कोही अत्याचारी अन्यायी छ त्यसलाई समाप्त पारिदिनु पर्यो भने ढाई अक्षरको बुद्धि भन्ने तत्त्व बिगारिदिनुहुन्छ। आज सायद यी गरिब सुकुम्बासी रोगी असहाय आत्महत्या गरेका, जिउँदै मरेका, मारिएका यी तमाम भुइँ मान्छे गरिबहरू सुकुम्बासीहरूको आँसु र यिनको रगत, यिनको श्रापले गर्दा होला बालेनजी झन्झन उल्टो दिशामा हिँडिरहनु भएको छ। उहाँको बुद्धि झन्झन भ्रष्ट भएको छ। बालेन क्याबिनेटको झन्झन अहङ्कारी निर्णय गर्दै जानुभएको छ। तपाईँहरूलाई लागेको होला तपाईँहरूले एउटा कुवा खन्नु भएको छ सुकुम्बासीलाई जात्ने, त्यो कुवा एक दिन तपाईँहरूको मृत्युको कुवा बन्नेछ, मौतको इनार बन्नेछ, याद गर्नुहोला। यति धेरै अन्याय नगर्नुहोस् बालेन, यति धेरै अत्याचार नगर्नुहोस्। ती गरिब पनि बरु तिनका पुस्ताहरू यो धरतीमा लाखौँ वर्षदेखि भस्मे खोरिया फाँडेर झोडा फाँडेर बसेका सुकुम्बासीहरू धरतीपुत्रहरू हुन् तिनीहरूको आशिष भयो, आशीर्वाद भयो भने दसौँ पुस्ता फलिफाप हुन्छ। आज तिनीहरू रोएर बाँचेका छन्। होल्डिङ सेन्टरको बिजोग धन्यवाद शिलापत्र जनताको मिडियाको रूपमा ल्याउनु भयो। यी बालेनका पालेन मिडियाहरू सब दुष्प्रचार गरेर अनि क्यामेरामा टिलिक्क अनुहार टल्काएर अनि यसो भरपेट खुवाइदिएर ल्याएका कस्मेटिक मान्छेहरूद्वारा दिएको घृणित नक्कली अभिव्यक्तिको आधारमा हुँदाहुँदा कुलमानजी तपाईँ के भएको? तपाईँलाई सेटिङको आधारमा कुनै होल्डिङ सेन्टरमा लगियो, होटलमा लगियो, तपाईँले त्यहाँ भेटेका मान्छेको एउटा दुईवटा पाँचवटा मान्छेलाई तपाईँले सोध्नुभयो, उनीहरूले भने हामीले भरपेट खाएका छौँ, मजा छ भने, त्यो आधारमा तपाईँ सन्तुष्ट भएको?
खानामा किरा कुदिरहेको भिडियोहरू पनि यत्रतत्र सार्वजनिक छ।
अरे तिनीहरूलाई त आन्तरिक रूपमा आतङ्कवादी तपाईँको बाह्य शत्रु देशका नागरिक जसरी तिनको घर ध्वस्त पारेर तिनलाई युद्धबन्दी बनाउँदा पनि बरु शत्रु राष्ट्रले मानवीय व्यवहार गरेर यहाँ पुरै अमानवीय व्यवहार छ।
एक अर्थमा सुकुम्बासीमा बसिरहेका नागरिकहरू वा होल्डिङ सेन्टरमा राखिएका नागरिकहरू चाहिँ अहिले अघोषित कैदमा छन् भनेर भन्दाखेरि फरक पर्ला?
एमकेजी यो 15,000 त उनीहरूलाई जेलका कैदी बन्दीलाई दिएको सिधाको रकम जस्तो हो क्या। यो छोप पनि लाग्दैन, औषधि पनि हुँदैन, हैया आत्था पनि हुँदैन। तपाईँलाई म भन्छु आज सुकुम्बासी गरिबहरूमाथि जुन अत्याचार भएको छ, यो धरती भगवान्ले हामी सबैलाई समान रूपमा उपलब्ध गराएको हो।
यो आकाश, यो धरती, यो जल, यो जमिन मान्छेले विभेदकारी नियम बनाएर कब्जा गर्यो। धनीहरू झन्झन धनी भए, गरिबहरू झन्झन रसातलमा गए। बालेनजी, तपाईँलाई के भगवान्ले पूर्जा बनाएर पठाएको 80 बिघाको? कसरी भयो? मलाई थोरै भगवान्ले यो जग्गा दिएर पठाएको। प्राइभेट प्रपर्टी अन्तर्गत हाम्रो जग्गा जमिन भयो। तर ती बिचराहरू पनि त जमिनको मालिक हुन चाहन्थे, उनीहरू पनि पूर्जा पाउन लायक थिए। उनीहरूको चाहिँ यो धरती होइन के? उनीहरूको कुनै चेलीबेटीहरूले भारतमा विवाह गरेर अमेरिकामा विवाह गरेर गएका छन्। सुकुम्बासीहरू कसैले पनि नेपालको नागरिकता छोडेर अमेरिकी नागरिक भएनन् र नेपालमा फर्किएर राजनीति गरेनन्।
हो।
उनीहरू बिचौलिया भएनन्, उनीहरूले कसैलाई आत्महत्या दुरुत्साहन गरेनन्, उनीहरूले सिंहदरबार जलाएनन्, उनीहरूले कुनै अपराध गरेनन्। तपाईँले पाल दिनु परेको थिएन। अन्तको सुकुम्बासी एउटा बोझ बनेको हुन्छ, आतङ्कको पर्याय बनेको हुन्छ, त्यहाँबाट तपाईँको पुरा आपराधिक गतिविधिहरूको सिन्डिकेट बन्छ, ड्रग्स माफियाहरू त्यहीँ जन्मिन्छन्। तर बिचरा नेपालका सोझा सुकुम्बासी गरिबहरू, उनीहरू कहिले अपराधमा लागेनन्, हिंसामा लागेनन्, राज्यमा बिचौलिया बनेनन्। उनीहरू बरु गरिबीमै मर्न चाहे, तर उनीहरूले दुई नम्बरी धन्दा गरेनन्। आज यो देशको सरकार निर्दयी भएर राणाकालमा पनि यस्तो भएको थिएन, गरिबहरूको हरिबिजोग छ। हो, यही मेसोमा हर्क साम्पाङज्यू हाम्रो मन पोल्यो र म त पार्लियामेन्टमा छैन। उहाँले हर्क साम्पाङले पार्लियामेन्टबाट हामीले जस्तै आवाज उठाएको, उहाँले जनताको आवाज उठाउनुभयो, उहाँलाई गरिबको पीडाले पोल्यो, होल्डिङ सेन्टर जानुभयो, रुनुभयो। र आज पनि अदालतलाई टेर्दै नटेरी ठाउँ ठाउँमा डोजर चलेको छ। राज्यका 30-40वटा डोजर अनवरत चलेको छ। म तपाईँलाई एउटा सम्झना सुनाउँछु, मेरो सबभन्दा पुरानो सम्झना त्यो अमलेखगञ्जको बस्तीमा आजभन्दा 45 वर्ष अगाडि म बच्चा हुँदा गएर चिया खाएको। त्यो बस्ती 50-55 वर्षदेखि छ। बालेनजी, तपाईँ नजन्मिँदादेखि छ। तपाईँको बुवा र आमाको बिहा पनि भएको थिएन होला त्यहाँ डोजर।
त्यहाँ पनि डोजर चल्दैछ अहिले।
अनि तपाईँको बाँकेमा डोजर 750 घर टहरा भत्काए,
होइन, हामीले योभन्दा अगाडिका घटनाक्रमहरू हेर्ने भने चाहिँ
धरानमा, दाङमा सबैतिर डोजर राख्दैछ।
होइन, अघिल्लो सरकारहरू
र एउटा कुरो सुन्नुहोस्, अदालतले त आदेश दियो नि नभत्काउनु, केही नगर्नु। अनि अर्को कुरो, यो देशमा केही गर्छु भन्ने मिनबहादुर गुरुङको सारा तपाईँको भाटभटेनी जलाएर खरानी बनाए। धन्न त्यो मान्छे चाहिँ महान हुनुहुँदो रहेछ, उहाँको हृदय फलामको रहेछ। त्यत्रो पीडाको बावजुद ब्याङ्क लोनमा चुर्रोमै डुब्नु भएको छ। उहाँले अहिले जसरी हुन्छ त्यो फेरि सुचारू गर्न भाटभटेनीमा निरन्तर काम गरिरहनु भएको छ। त्यहाँबाट हजारौँले रोजगारी गुमाए। त्यस्तै एकजना भूमिपुत्र, एकजना देशभक्त, इमान्दार, सिधा किराँतीको छोरो इन्द्र चामलिङ राईले काठमाडौँ आउनुभयो। उहाँ पहिला शिक्षक हुनुहुन्थ्यो भोजपुरमा, बडो मेहनती जुझारू। आज उहाँलाई नक्कली भूमाफिया बनाइयो, जबकि उहाँको पूर्जा छ, लाल पूर्जा छ, तिरो तिरेको रसिद छ।
कोबाट किनेको खरिद गरेको भन्ने पनि छ प्रमाण।
हो समथिङ के देवी अधिकारीबाट किनेको उहाँको सबै पूर्जा छ।
हो हो।
उहाँले ब्याङ्किङ कारोबार त्यहीँबाट गर्नुभएको छ। उहाँले निर्माण सम्पन्नको प्रमाणपत्र लिनुभएको छ। त्यति मात्रै होइन, उहाँले त्यहाँ पुल बनाउन मद्दत गर्नुभएको छ, स्कुल बनाउन मद्दत गर्नुभएको छ।
हो हो।
उहाँ त समाजसेवी। यत्रो अन्याय हुँदा पनि बालेनजीले ठिकै छ त, राम्रो गर्नुहोस् न भनेर आशीर्वचन बोल्नु भएको छ। भने उहाँले भोलि अदालतमा कानुन त आफ्नो व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाइएको हिसाबले सरकारलाई प्रतिपक्ष बनाएर, क्याबिनेटलाई प्रतिपक्ष बनाएर, जिल्ला प्रशासन कार्यालयलाई प्रतिपक्ष बनाएर उहाँ अदालत जानु भने उहाँले क्षतिपूर्ति पाउन सक्नुहुन्छ, त्यो अधिकार राख्नुहुन्छ।
यतिखेर सुन्नुहोस् न, मैले तपाईँलाई एउटा अलिकति पहिला फ्ल्यासब्याकमा लगेँ क्या। पहिलाका सरकारहरू जब जब चाहिँ यस्ता खालका मुद्दाहरूमा चाहिँ अघि बढ्थे, त्यतिखेर तपाईँहरू नै वा विद्यार्थी सङ्गठन बनिन्थे, युवा सङ्गठन बनिन्थे, वा नेपाली नागरिक पनि स्वस्फूर्त रूपमा सडकमा आएर सरकारको प्रतिवाद गर्थ्यो होइन। तर अहिले यी पुराना चाहिँ पचासौँ वर्ष इतिहास बोकेका पार्टीहरू अनि शक्तिशाली भनिएका दलका नेताहरू किन कोमामा?
होइन, अब मूर्छित छन्। पुराना भनेर पुरानो र नयाँ केला भन्ने सबै रास्वपामा त काङ्ग्रेस एमाले, सुन्नु न, काङ्ग्रेस एमालेकै मान्छे गइरहेछन् त सबै।
एमाले, काङ्ग्रेस, माओवादीको कुरा गरेँ मैले।
अब पुरानो र नयाँ डेट अफ बर्थको हिसाबले भन्ने उहाँसँग नयाँ चिन्तन छैन, विचार छैन। बिचौलिया जति जम्मै धन्दा सेठहरू जम्मै रास्वपामा छन्, कसरी त्यो पार्टी नयाँ भयो? त्यसको विचार नयाँ नभएसम्म त्यो नयाँ हुँदैन। यो भ्रमबाट मुक्त हौँ। रास्वपा पनि उही पुरानै बोतलको पुरानै रक्सी हो, यसमा केही फरक छैन। उही संसदीय व्यवस्थामा लटपटिसक्यो, 2 महिनामै खुट्टी हेर्दा चाल पाइयो। जहाँसम्म अब स्थापित मूलधारका पार्टी आफै हरेस खाएर अब एकदम घोडाबाट लडे जस्तो सातो गएको अवस्था छ कि तपाईँलाई एउटा याद छ, सात सुन्नु न, सातो होइन, जति शक्तिशाली भए पनि सातो गएको मान्छे एकछिनसम्म होसमा हुँदैन के।
11 लाख त एमालेका सङ्गठित सदस्य होइन?
अहिले त्यही अवस्था छ, बिस्तारै तङ्ग्रिन्छ। ठिक छ त, हामीले गर्नुपर्ने काम हर्क साम्पाङजीले गरिरहनु भएको छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। अब हामी फेरि बौरिन्छौँ, तङ्ग्रिन्छौँ, आउँछौँ, कमसेकम हामीले आवाज उठाएका छौँ। कतिलाई तर्साइएको छ, कतिलाई एउटा कुरा के भने यो तपाईँको अख्तियार छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, प्रेम राईजी जस्तो योग्यतम व्यक्ति त्यहाँको प्रमुख आयुक्त हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण छ, Central Investigation Bureau of Police छ। हिजो शाही आयोग बनाए जस्तै बालेन सरकारले बालेन आयोग किन बनाउनु पर्यो सम्पत्ति शुद्धिकरण गर्न? अनि कस्तो कार्यविधि बनाएको छ? उहाँहरूलाई म्यान्डेट छैन रे। अहिलेका मन्त्री, सांसद अनि न्यायाधीश, बालवाला, राष्ट्रपति अथवा राजा कसैको पनि छानबिन गर्ने म्यान्डेट छैन रे। त छानबिन गर्ने चाहिँ कसलाई? प्रतिशोध लिन खोज्या हो? यस्तो हो भने भोलि बालेनजीको बारेमा हामीले छानबिन गर्नुपर्छ, भोलि हर्क साम्पाङले छानबिन गर्नुपर्छ। हेर्नुहोस् बालेनजी, तपाईँ प्रधानमन्त्री हो, तर तपाईँ भगवान होइन। प्रधानमन्त्री वा कार्यकारी प्रमुखको कुर्सी दुरुपयोग गर्यो भने राक्षस हुन्छ, सदुपयोग गर्यो भने भगवान सरह हुन्छ, भगवानै त हुँदैन नि। सी जिनपिङले त्यही कुर्सीको सदुपयोग गरेर 25 करोड चाइनिजहरूलाई गरिबीको रेखा मुनिबाट मुक्त गर्नुभयो। आज अमेरिका आएर सलाम गर्दैछ। रिचर्ड निक्सन हिजो आएर ठालु पल्टिन्थे, आज डोनाल्ड ट्रम्प जी हजुरीको मुद्रामा खडा भएका छन्। किनभने संसारको सबभन्दा ठुलो साहु देश हो। हामीले हाम्रो आर्थिक अवस्था सुधार्न राज्य अत्यन्तै इकोनोमाइज गरेर जानुपर्नेमा, सामान्य खर्च, प्रशासनिक खर्च घटाउनु पर्नेमा, अहिले हेर्नु सहकारी पीडितहरूको बचत फिर्ता गर्दा र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्दा राज्यको खरबौँ रुपियाँ जान्छ। यो त नदुखेको टाउको दुखा हो नि त, यो तपाईँको बाँदर घाउ कोट्याएको हो नि त। त्यसकारण सरकारले गर्नुपर्ने काम एउटै गर्दैन। बजार अनुगमन फिटिकै छैन, अखाद्य पदार्थहरू, फलफुल, फुल, विषाक्त तरकारी बेचिएको बेचिए छ,
होइन, बेतिथि त चारैतिर छ क्या, जहाँ जहाँ चाहिँ हाम्रो आँखाले, तपाईँ र मेरो आँखाले जहाँ जहाँ भ्याइरहेछ देखिरहेका छौँ, प्रत्येक ठाउँमा बेतिथि छ होइन?
अनि त्यो बेतिथीमा हान्नु पर्दैन। अनि खालि भत्काउने, बिगार्ने, निर्माण गर्ने काममा जानु पर्दैन। इन्फ्रास्ट्रक्चरहरू असरल्ल छ। झापामा 2200 बिघा जमिनमा औद्योगिक पार्क बनाउने भनेर चाइनाले अनुदानमा त्यहाँ बनाउँदै थियो। अहिले चाइनालाई देख्नै नहुने चिडाउने सरकार छ। अनि रुसले तपाईँको 20 अर्ब रुपियाँमा नेपालमा रेल कुदाउन खोजिरहेको छ, दुईवटा क्यान्सर हस्पिटल, 1000जना विद्यार्थीलाई एमबिबिएस र इन्जिनियरिङ कोटा दिन खोजिरहेको छ। अब देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न खोजिरहेको छ, बिना कुनै शर्त अनुदान दिन खोज्दा नाइ हामीलाई चाहिँदैन भनेर सरकार टकटकिने, वर्ल्ड ब्याङ्कको लोन लिन। यी सुकुम्बासीलाई खेद्नुको कारण भने वर्ल्ड ब्याङ्क र आइएमएफ को शर्त मान्नु र अझ एडिबीको लोन स्याङ्सन गर्ने हो नि त 55 अर्ब। त्यसकारण गरिबहरूलाई खेदेको याद गर्नुहोला। गरिबहरू भनेको यो देशका भाग्यविधाता पनि हुन्, सुकुम्बासी यो देशका वंशजका नागरिक हुन्। त्यसकारण उनीहरूले भोलि शान्तिपूर्ण रूपमा जनविद्रोह गरेर क्रान्ति गर्न सक्छन्।
यतिखेर सपना मल्ल प्रधानजी जो अहिले कार्यवाहक महान्यायाधीश हुनुहुन्छ, उहाँलाई हटाएर अरू कसैलाई प्रस्ताव गरेको अवस्था छ यो सरकारले वा बालेन नेतृत्वको न्याय परिषदले। अनि उहाँको बारेमा अहिले फेरि फरक तरिकाले के के कुराहरू छचल्किरहेको, खोतल्न खोजेको जस्तो देखिन्छ क्या। के हो यो खास? बालेन सरकारले त केही पनि बाँकी नराख्ने पो भन्छन् नि त होइन? जोतेको जोतेकै, कोट्याएको कोट्याइ, खोजेको खोजै, खोतालेको खोतालेकै।
होइन यस्तो हो क्या, सुन्नु न,
ठिक छ, खराबीलाई हटाउनुपर्छ, नराम्रालाई निमिट्यान्न पार्नुपर्छ, समाजको निम्ति हानिकारक तत्त्व र वस्तुहरूलाई हटाउनुपर्छ, तर भन्दै गर्दाखेरि फेरि चाहिँ राम्रा नजिरहरूलाई पनि त सम्मान गर्न पर्ने होला। के गर्न खोजिरहेछ क्या?
होइन तपाईँको संविधानले नचिन्ने असाध्यै पूर्वाग्रही, असाध्यै दम्बी र डिप स्टेटको इसारामा सरकारको मुखिया पल्टिएकी सुशीला कार्की समेत अहिले बरबराउँदैछिन्।
हो,
एउटा कुरा त उनले सही उठाइन्, सपना मल्ल प्रधान वरीयतामा 1 नम्बरमा हुनुहुन्थ्यो, उहाँमा कुनै गम्भीर रोग थिएन, उहाँमा कुनै गम्भीर अयोग्यता थिएन, उहाँमा कुनै न्यायाधीशको शपथ खाइसकेपछि दलीय प्रभाव वा कर्पोरेट घरानाको प्रभावले फैसला वा आदेश दिएको नजिर थिएन, उहाँ विवादित व्यक्ति हुनुहुन्न थियो।
हो,
उहाँलाई के आधारमा अयोग्य ठानेर 2 नम्बरको कुमार रेग्मीलाई पनि पन्साएर, 3 नम्बरको हरि फुयाललाई पन्साएर, 4 नम्बरको यिनै मनोज शर्माज्यूलाई, डाक्टर मनोज शर्मालाई सिफारिस गरियो। म मान्छु उहाँ काबिल हुनुहुन्छ, योग्य हुनुहुन्छ, इमान्दार हुनुहोला। अब हिजो 67 सालमा झलनाथ खनालजी प्रधानमन्त्री हुँदा बल्खुमा दर्जनौँ न्यायाधीश पुनरावेदन अदालत हाइकोर्टका न्यायाधीश गएर आशीर्वाद लिएको भन्ने बाहेक र एउटा एनसेलको विवादित फैसला, एनसेलको सवालमा कर छल्ने गरी, कर छुट दिने गरी, राज्यलाई घाटा पुर्याउने गरी भएको विवादित आदेश वा फैसला बाहेक उहाँलाई कुनै माइकलालले धारे हात चाहिँ मनोज शर्मालाई पनि लगाउन सक्दैन। उहाँ भले पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको भतिजो भए पनि उहाँ अहिले विरक्ति लागेर उहाँ योगी साधु बन्नुभएको छ। त्यो उहाँ त्यो भतिजो भए पनि उहाँ नेपोटिजमबाट आएको होइन, आफ्नो क्षमता प्रदर्शन गरेर वकिल भएर आएको। ए बाबा, राजनीतिक इतिहास पहिलाउँदै जाँदा धेरै पर पुग्नुपर्ने हुन्छ। एउटा बडो जिज्ञासु बालकले चाहिँ बडो जिज्ञासु हुँदै आमा म कहाँबाट जन्मिएँ भनेर सोधेछ क्या। हो, त्यसरी हरकत गर्नुपर्ने हुन्छ। इतिहास नकोट्यौँ। सपना मल्ल प्रधानज्यूलाई नेकपा एमालेको तर्फबाट समानुपातिक सांसदको रूपमा इतिहासको कुनै कालखण्डमा संविधान सभा सदस्य भएको भरमा उहाँ एमालेकै कार्ड होल्डर हो भन्ने भ्रम पाल्नु महाभुल हो।
तर अहिले बालेनले प्रस्ताव गरेका महान्यायाधीश पनि त कुनै दलसँग एफिलिएटेड भन्ने समाचार त हो नि।
हत्तेरिका अखिलको राजनीतिक विद्यार्थी राजनीतिक गरेको भनेर कति मिडियामा आयो। ए बाबा, तपाईँ इतिहास खोज्दै जाँदा कोही न्यायाधीश, पुलिसहरू, सचिवहरू राजनीतिक दलमा लागेका छन्, कोही न्यायाधीश छन्, कोही के छन्। गोपाल पराजुली त नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो, कुमार रेग्मीजी महासमिति सदस्य हुनुहुन्थ्यो। पृष्ठभूमि हेर्ने हो भने अमेरिकामा डेमोक्राट्सको तर्फबाट सिनेटर भएको मान्छे प्रधान न्यायाधीश भएका छन्। सवाल उनले पद तथा गोपनीयताको शपथ लिएपछि पदीय दायित्व र इमान्दारिता निर्वाह गर्यो कि त्यसमा बेइमानी भयो भन्ने हो। त्यो आधारमा, त्यो कसौटीमा, त्यो कसीमा जाँच्दा सपना मल्ल 24 क्यारेटको खरो उत्रिनु भएको छ। काहीँ कतै राजनीतिक दलीय प्रभाव उहाँमा देखिँदैन। निष्पक्ष न्याय सम्पादन गर्नुभयो। अब अहिले आएर यिनीहरूको प्रतिकूल हुँदाखेरि जब अदालतले सरकारले गरेका गैर संवैधानिक कानुन विपरीत हाउडे तरिकाका जस्तो कि अव्यवहारिक अत्यन्तै अमानवीय निर्णयहरू उल्टाउँदै गयो। फर इक्जाम्पल म तपाईँलाई सानो उदाहरण दिन्छु। मधेसमा ज्यादै गरिबहरूको बसोबास छ, चुपचाप घन्टी छापवाला त्यहाँ पचासौँ लाख थिए।
हो।
बिचरा ती मधेसमा बसेका नेपाली नागरिकहरूले झोला पोका बोकेर यहाँ 50 रुपियाँ पर्ने, के अरे यहाँ 150 रुपियाँ पर्ने प्याज त्यहाँबाट 25 रुपियाँमा ल्याउँथे, आलु ल्याउँथ्यो, सामानमा चिनी चियापत्ती ल्याउँथे। आज हेर्नुहोस् चिनीको भाउ कति बढाएको छ, तपाईँलाई थाहा छँदैछ।
आज भारत सरकारले त त्यो निर्यातै बन्द गर्ने भन्ने पनि सुन्यो उहाँबाट।
अब अघोषित नाकाबन्दी नै लाग्ने अवस्था आइसक्यो। मैले तपाईँलाई भन्न खोजेँ एकातिर त्यो भुक्तमान खपेका छन्, अर्को सरकारले 100 रुपियाँभन्दा बढीको माल ताल्दा कर लिने भन्यो, त्यसो भएपछि ठहरै मरेनन्। धन्यवाद अदालत, यहाँ विवेक पुऱ्याइदिनु भयो र त्यो प्रतिबन्ध फुकुवा हो। अनि विद्यार्थी सङ्गठन भनेको हार्वर्डमा पनि छ, क्याम्ब्रिजमा पनि छ, जेएनयुमा पनि छ, बेलायत अमेरिका सबैतिर छ। त्यो एउटा नर्सरी हो, गमला हो, त्यहाँ चाहिँ राजनीतिक फुलहरू फुल्छन्, त्यो गमलै ध्वस्त गरिदिने। अनि कुनै अङ्गमा चोट लाग्यो भने अङ्ग काट्ने कि त्यसलाई उपचार गर्ने। मजदुर सङ्गठन अथवा ट्रेड युनियनमा भले विकृति आयो होला, तर त्यो नहुँदाखेरि पुँजीपति मालिक र नोकरशाहले तल्लो दर्जाका मजदुर र कर्मचारीलाई करप्पै पार्छन् नि त। त्यहाँ भएको अन्याय कसले हेर्ने? सोबिउ नहुने हो भने ठुल्ठुला महँगी भ्रष्टाचार राष्ट्रघात विरुद्धको विद्यार्थी सङ्गठन नहुँदा आन्दोलन हुँदैन। आज बालेनजीले त्यही गर्न खोजेको हो नि, यत्रो महँगी
लोकतन्त्रलाई बचाउनको लागि कतै न कतै सडक खुल्ला हुनुपर्छ होला, होइन?
पर्छ कि त लोकतान्त्रिक सिस्टमै मास्नु पर्यो, यो भन्नु पर्यो कि म लेनिनवादी हुँ, कि त दक्षिणपन्थी घोषणा गर्नु पर्यो, कि हिटलर घोषणा गर्नु पर्यो, हो कि लेनिन जस्तो प्रश्न हुनु पर्यो।
हो। सडकमा आवाज सुनिनुपर्छ होला क्या, बोलिनुपर्छ होला, नारा लगाइनुपर्छ होला, अनि तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्ने चाहिँ सङ्केत जान्छ होला। हो।
उहाँले संसदको बहिष्कार गर्दा के स्लोगान दिनुभएको थियो भने यो संसद भनेको कामै लाग्दैन, यो चाहिँ तपाईँको बुर्जुवाहरूको गफ गर्ने अखडा सिवाय केही होइन भन्नुभयो। उहाँले संसदै बहिष्कार गर्नुभयो। पछि त क्रान्तिकारीको संसद बन्यो, त्यसलाई उपयोग गर्ने कुरा भइगयो। तर पनि अनि माओ सेतुङले के भन्नुभयो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोलाई संसद भनिन्छ भन्नुभयो। कि त्यो अडानमा हुनु पर्यो? होइन भने जनप्रतिनिधिमूलक संस्था संसदलाई छल्ने, आफूलाई कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री राजा सरह सम्झने, अनि सांसद भने त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर भनेर अपमान गर्ने। यहाँ हर्क साम्पाङज्यूमाथि भौतिक हमलाको थ्रेट हुन सक्छ है?
यतिखेर म तपाईँलाई अन्तिममा एउटा अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई। अमर कोही पनि छैन, ठिक?
छैन। हो
यो संसार चाहिँ नाशवान छ, तपाईँ र म पनि सकिन्छौँ।
हो,
धेरै ठुला शक्तिशाली
यसो भन्नुहोस् न, 250 वर्ष अगाडिका कोही मान्छे एकजना पनि छैन।
हो। यतिखेर यो परिस्थितिमा यतिखेर बालेन्द्र शाहले आफूलाई कतै न कतै त्यो रूपमा प्रस्तुत गरिरहेको अवस्थामा संसद पनि उनैसँग छ, सडक पनि उनैले कब्जा गर्न खोजेको देखिन्छ, सदन त उनैको भइहाल्यो अहिले।
वास्तवमा सडक हुनुपर्ने प्रतिपक्षको, सदन पनि प्रतिपक्षको हुनुपर्ने होइन त, तर उनले सबै कुरा आफैले कब्जा गरे जस्तो देखिन्छ। तपाईँ भनिदिनुहोस् त, हर्क साम्पाङलाई अब यो रास्वपा सरकारले कारबाही गर्न सक्ने सम्भावना छ?
साम्पाङलाई कारवाही होइन, बालेन शाहजीलाई चाहिँ प्रधानमन्त्रीबाट रास्वपाले फिर्ता बोलाउनु पर्छ। रास्वपाको बुद्धि छ भने कि त जनविद्रोह उहाँले निम्ताउँदै हुनुहुन्छ क्रान्ति।
अध्यक्ष त उहाँ डरले थुरुरु भएर बस्नु भएको छ रासोपाका।
अध्यक्षको त त्यो पामर राची कायर भएर उहाँको शिरमाथि झुन्डिएको मुद्दाको डेमोकल्स तरबारबाट हायतवा आतङ्कित भएर बस्नु भएको छ नि। अध्यक्ष त कामै छैन। यो सबै बालेनको स्वच्छन्द यो खालको अधिनायकवादी चरित्र देखिनुको पछाडि रवि लामिछाने जसले अमेरिकी नागरिकता लिएका छन्, उनको पासपोर्ट विवाद छ। अहिले पनि अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता लिएको निशा प्रमाण हामीसँग छैन। त्यसकारण रङ बक्समा भएका रवि लामिछानेले बालेनका हरेक डरलाग्दा गतिविधिमा सहमतिको टाँचा लगाउँदै जानुभयो र देश यो हालतमा पुग्यो।
निष्कर्षमा अमेरिका जुन जुन देशमा प्रवेश गर्यो त्यो त्यो देशमा अशान्ति छ भनेर भन्नेहरू भन्छन्।
हो, अब बालेन शाहको प्रतिबन्ध हर्क साम्पाङलाई होइन। हर्क साम्पाङज्यूले के यो देशको भूमिमाथि गडबडी गरेका छ? उहाँ त देशभक्त हो, इमान्दार हो, धरतीपुत्र हो। उहाँ जस्तो मान्छेलाई पनि क्युआर आतङ्कमा चाहेको, क्युआर ग्याङ खडा गरेको, चन्दाको धन्दा गरे भनेर तिनीहरूले भन्छन्। जस्तै राजकोट हस्पिटल बनाउँदा 20 करोड रुपियाँ चन्दा उठाएर
तपाईँले पनि कति लगानी सहयोग गर्नुभएको थियो नि त होइन त्यसमा?
मैले त्यसपछि गरेको छैन, अन्त गरेको छु मैले।
त्यसमा गर्नु भएन।
त्यहाँ देश विदेशबाट 20 करोड रुपियाँ आयो, त्यसमा जम्मा झारा टार्ने हिसाबको 5 करोडको हस्पिटल बनाएर बाँकी पैसाको हिसाब किताब उनीहरू दिँदैनन्, उनीहरू नै अरूलाई चन्दाको धन्दा भन्छन्।
त्यही पैसाले त यो रास्वपा भन्ने पार्टी स्थापना गरेको भन्ने पनि रहेछ।
अनि सर्वोच्च अदालतमा आफ्नै भ्रष्टाचारको मुद्दा खेपिरहेका एकजना महानुभाव लगातार हमला गरिरहेछन्, क्युआर पार्टी भनेर, क्युआर ग्याङ भनेर। ए बाबा, हिसाब किताब उहाँले बुझाउनु पर्छ, बुझाउनुहुन्छ सम्बन्धित ठाउँमा, एडिटर जेनरललाई बुझाउनुहुन्छ र जो दाता छ त्यसलाई बुझाउनुहुन्छ। तपाईँलाई किन बुझाउनु पर्यो? तपाईँ आफ्नो मुद्दा बुझबुझारत गर्नुहोस्, आफूलाई क्लियरेन्स दिनुहोस्।
होइन, तपाईँ र मैले ती जुन व्यक्तिलाई तपाईँले मेन्सन गर्न खोज्नुभयो उनलाई त्यत्रो चर्चामा नल्याउँ, किनभने त्यो चर्चाका जस्तै त्यो के भन्छ त्यो सोसल मिडियामा चाहिँ एउटा त्यो फिभर भएकाहरूले आफूलाई चर्चा नगरौँ।
त्यो लायक छैनन्, चर्चाको लायक छैनन् भन्न खोज्नु भएको। ती अमानवीय मान्छेहरूको पक्षधर हुन्। ती गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, माओवादी शक्तिशाली हुँदा माओवादी माओवादी देखिन्छन्, एमाले शक्तिशाली हुँदा एमाले करण हुन्छ, राजा आउँछ कि भन्ने लाग्दा राजावादी भइदिन्छन्। अहिले रासोपाको पछाडि छन्, भोलि हर्क साम्पाङ शक्तिशाली भयो भने फेरि कुतर्क गरेर हर्क जिन्दाबाद भनेर आइहाल्छन्। तिनका कुरै छोडौँ। अब यहाँ सवाल के रह्यो भने, सवाल सुन्नुहोस् है, देश त गम्भीर र जटिल मोडमा गयो। कि त रासोपा र बालेन रहँदैनन् कि देश रहँदैन भन्ने अवस्था त पुग्यो नि, फाइट टु फिनिसमा त पुग्यो।
एकदमै डरलाग्दो अवस्थामा छ।
किनभने यही अवस्था बेलगाम रहने हो भने देशबाट लाखौँ लाख, 10 लाख मान्छेहरू घरबार विहीन हुने भए। यही अवस्था कायम रहने हो भने देशमा तपाईँको देशको अर्थतन्त्र ध्वस्त हुने भयो। यही अवस्था कायम रहँदा 15औं दलाई लामा नेपालबाट घोषणा भएर नेपाल डिप स्टेटको कब्जामा जाने भयो। यही अवस्था कायम रहँदाखेरि नेपालको अर्थतन्त्र ध्वस्त हुने, नेपालको राजनीति धुलिसात हुने, नेपालमा अराजकता फैलिने, नेपालमा गरिबी बढ्ने र Nepal multiple organ failure failed स्टेटमा जाने खतरा हुनाले अब तीन चारवटा उपाय छ। या त रासोपा आफैले विचार गरोस्, संसदीय दलको बैठक बसाएर उनलाई सरकारबाट फिर्ता ल्याओस् र योग्यतम मान्छे नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो एउटा पनि पात्र रासोपामा प्रधानमन्त्री हुन लायक त छैनन्, तै विषय कुनै पात्रलाई
अहिलेसम्म प्रधानमन्त्रीको के कुरा, गृहमन्त्री बन्ने नै कोही लायक रहेनछन्।
त्यो त हातमा टिओबीको ट्याटु खोपेका मान्छेलाई नै धोई पखाली गरेर मित्र राष्ट्र चीन विरुद्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मर्म र भावना विपरीत तिनै अब त्यो अर्पण मौला स्वच्छन्द क्यालिगुलासले आफ्नो प्रिय घोडालाई नै मन्त्री बनाएको थियो अरे, रोम जल्दा निरोले बाँसुरी फुकेका थिए अरे, त्यस्ता दुर्लभ कठोर मान्छेहरू यहाँ देखिएका छन्।
देशमा गृहमन्त्री नभएको 15 दिनभन्दा ज्यादा भयो होइन त?
र तपाईँलाई यति कुरो भनौँ कि तीन चारवटा उपाय छ। एउटा त रासोपा आफै बुद्धि पुऱ्याएर सकिन सकिन लाग्नुभन्दा अगाडि नै देशलाई बचाउन, पार्टी बचाउनको निम्ति होइन भने सर्वनाश डिजास्टर हुन्छ। बालेन शाहलाई र प्रधानमन्त्रीबाट फिर्ता बोलाएर यो सरकार विघटन गर्ने, या त कुनै मुद्दालाललाई चतुरतापूर्वक कुनै मुद्दाबहादुर, मुद्दा प्रसाद, मुद्दालाललाई अगाडि सारेर रासोपाको विधान अनुरूप संसदीय दलको नेता नभइकन प्रधानमन्त्री बन्न पाउँदैन, के अरे सभापति नभई संसदीय दलको नेता बन्दैन। बालेनजी सभापति होइन, त्यसकारण उहाँ संसदीय दलको नेता र प्रधानमन्त्री हुन अयोग्य हुनुहुन्छ भनेर मुद्दा लाने।
अब अहिले अदालत बहुत एकदमै कानुनको पालन गरेको छ, अदालत कसैको दबाब प्रभावमा छैन। फेरि एमकेजी प्रधान न्यायाधीश र न्यायाधीशमा केही फरक छैन के, काम कर्तव्य अधिकार मानको खातिर मान मात्रै हो, प्रधान न्यायाधीशको ठुलो हो,
हो हो हो। अगाडि न्यायाधीशको अगाडि प्रधान थप्या त हो।
प्रधान लागेको मात्रै हो, हेड सर भने जस्तो मात्रै हो, नत्र सबै काम कर्तव्य अधिकार उही हो। र या त तपाईँको त्यो मुद्दाको आधारमा उहाँलाई फिर्ता बोलाउने या जनविद्रोह गर्ने जनताले शान्तिपूर्ण तरिकाले गाउँ गाउँ बस्ती बस्तीबाट जनविद्रोहको सुकुम्बासीहरू प्रताडित भएपछि जुरुक्कै उठेर अब जनविद्रोहको अवस्था आइसकेको छ। महँगीले गर्दा हामी नै सडकमा उत्रिनु पर्ने बेला भइसकेको छ। त्यसकारण यो बालेन सरकार सायद यति हतार गर्नुको कारण भनिन्छ, कुनै मान्छेको मृत्यु निकट छ भने वो आवश्यकभन्दा ज्यादा हतारिएको हुन्छ र कमिलाको प्वाख पलाउँछ मर्ने बेलामा भने जस्तै भौतिक रूपमा व्यक्तिको अन्त्य भए जस्तै सरकारहरूको पनि अन्त्य हुन्छ र त्यतिखेर चाहिँ विनाशकाले विपरीत बुद्धि लाग्छ र असाध्यै हतारमा छ यो सरकार। यसको मतलब के यो सरकार चाँडै नै सिद्धिँदैछ, यसको अन्त्य चाँडै हुँदैछ भन्ने कुरो बेनिफिट अफ डाउट लिन सकिन्छ।
नै सर, हामीले यो अन्तर्वार्ताकै क्रममा एउटा ब्रेकिङ न्युज आयो क्या, जनआस्था लगायतका मिडियाहरूले चाहिँ सार्वजनिक गर्नुभयो। एकजना रास्वपाका सांसद जसले चाहिँ विदेशी कुनै मुलुकका युवतीलाई कतै न कतै दुर्व्यवहार गरेको भन्ने रहेछ। त्यो समाचार के रहेछ एकचोटि पढी बाची सुनाइदिनुहोस् न।
यो जनआस्था न्युजमा चाहिँ एउटा इन्ट्रेस्टिङ एकदमै गम्भीर समाचार आएको छ। अहिलेसम्म 13,300ले अहिले ठ्याक्कै तपाईँसँग कुरा गरिरहँदा दिउँसोको 3:30 बजेको छ र यो बेलासम्म अहिले यो भिडियोलाई यो न्युजलाई 13-14 हजारले सेयर गरिसकेको अवस्था छ। यसमा के लेखिएको रहेछ भने विदेशी युवतीलाई गर्भवती बनाएर रास्वपाका माननीय बेपत्ता।
हजुर।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद कृष्ण कुमार कार्कीले एक विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको पाइएको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित हुने नाइजेरियन महिलालाई गर्भवती बनाएर बेपत्ता भएका हुन्। गर्भवती अवस्थामा रहेकी 26 वर्षीय रिता आजुकोले आफूसँग खाने पैसा समेत नभएको गुनासो पोखेकी छिन्। आफू गर्भवती भएको जानकारी पाएपछि कार्की सम्पर्कविहीन बनेको उनको भनाइ छ। ठमेल बस्दै आएकी आजुको र कार्की लिभिङ रिलेसनमा थिए। उनका अनुसार उनको चाहना नहुँदा नहुँदै पनि कार्कीले शारीरिक सम्बन्ध राखेका हुन्। गर्भवती भएको थाहा पाएपछि आजुकोले गर्भपतन गर्ने बताएकी थिइन्, तर कार्कीले त्यसो गर्न दिएनन्। त्यसपछि उनले यस्तो कुरा नगर, मलाई रुन मन लाग्छ लगायतका म्यासेज पठाएर इमोसनली ब्ल्याकमेलिङ गरेर गर्भ फाल्नबाट रोके। आफू बुवा बन्न लागेको थाहा पाएर धेरै खुसी भएको लगायत उनले लेखेका म्यासेजहरू जनआस्थाले फेला पारेको छ। कार्कीले आजुकोलाई आफ्नो ढाडमा बोकेर हिँडेको, ड्राइभिङ सिकाएको लगायतका भिडियोहरू पनि भेट्टाइएको छ भनेर यो म्यासेजहरू चाहिँ पुरा तपाईँको यो प्रमाणसहित राखेको छ जनआस्थाले। यसरी यो पछि तपाईँहरूले क्यामेरामा देखिँदैन यो धेरै होइन, अब यसरी राखेको छ, यी यस्ता यस्ता छ होइन, यो त्यहाँबाट टल्किन्छ देखिँदैन।
अलिकति क्यामेरामा फोकस गरिदिनुहोस् त त्यो। त्यो हजुर हजुर, ओके।
अनि यहाँ के लेखेको छ भने उनले आजको लागि my wife my life my love भन्दै लेखेका म्यासेजहरू पनि छन्। अस्पतालमा पतिको नाम कृष्ण कार्की नै लेखिएको छ। आफ्नै श्रीमती भन्ने उनी आजुको पेट बढ्दै गएपछि टाढिए, फोन उठाउन र म्यासेजहरूको रिप्लाई गर्न छाडे। त्यसपछि आजुकोले नेपालमा भएको साथीलाई सम्पर्क गरिन्। पहिले आफूलाई बच्चा राख भनेको र जिम्मेवारी लिन समय आएपछि भागेको उनको आरोप छ। भनेपछि जान्नेलाई राम्रैसँग छानेका रहेछन्। डेलिभरी हुने दिन नजिकिएपछि आजु तनावमा छिन्। उनले आफ्नो सन्तानलाई कसरी पाल्ने भन्ने चिन्ताले उनलाई व्यापक सताएको छ। क्षेत्र पार्टी फ्री क्लिनिकमा उपचार गराइरहेकी उनले आफ्नो र बच्चाको पालन पोषण सांसद कार्कीले गर्नुपर्ने बताएकी छिन्। यसबारे जनआस्थाले सांसद कार्कीको प्रतिक्रिया लिएको थियो, तर उनी आफू बैठकमा भएको भन्दै पन्छिए। भने म मिटिङमा छु, अहिले कुरा गर्न मिल्दैन। कार्की तिनै व्यक्ति हुन् जो भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा सिंहदरबार जलाउन गएका थिए। रतुवामाई नगरपालिकाका उनले सुरक्षाकर्मीको हतियार खोसेर सिंहदरबार अगाडि अर्धनग्न प्रदर्शन गरेको तस्बिर र भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। देशको ऐतिहासिक धरोहर जलाउन गएको व्यक्तिलाई माननीय बनाएको भन्दै रास्वपाको चर्को आलोचना भएको थियो भनेर आएको छ। र यहाँ चाहिँ तपाईँको पुरा स्क्रिनसटै राखेको रहेछ है, त्यो युवती र कृष्ण कार्कीको यो सम्बन्धको विषयमा यसरी जनआस्थाले प्रमाणसहित राखेको छ, स्क्रिनसटै राखेको रहेछ।
भनेपछि यो अथेन्टिक खबर हो, कुनै यो खुल्याउनलाई वा कुनै यो एउटा प्रपञ्चको लागि बनाइएको न्युज नभई यो अथेन्टिक।
जनआस्थाले कहाँ त्यस्तो गर्छ? उनी गुन्डा नायिके दिनेश अधिकारी चरीको ग्याङमा थिए। प्रहरीको इन्काउन्टरमा अधिकारी मारिएपछि उनी जापान भासिए। लामो समय जापान बसेर नेपाल फर्किएका उनी प्रदर्शनमा सिंहदरबार जलाउन पुगे। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाबाट टिकट पाएर जिते। अहिले फेरि विवादमा तानिएका छन्। संसद बैठक बसिरहेको छ। रास्वपाले मान्यहरूको होटल र स्टाफ कलेजमा भेला गरेर अनुशासनको तालिम पनि दिइरहेको छ। यस्तोमा पुराना सबै खराब, हामी मात्रै ठिक भन्ने भाष्य निर्माण गरी जनतामा आशा जगाएका नयाँ भनिनेहरू नि यति गलत धन्दामा लाग्दा सभामुख, सभापति, प्रधानमन्त्री र मतदाताहरूलाई कस्तो लाग्दो हो? त्यही भएर भने भालेको शिर जस्तो पुरै कुकुरे डन बनेर हिँडेका, सिंहदरबार जलाउन हिँडेका युवतीहरूलाई बिचल्ली बनाउनेहरूले आफ्नो बारेमा चिन्ता गर्नु, हर्क साम्पाङज्यू जस्तो सज्जन मान्छेको खुनखुत्रो गर्न छोडेर आफ्नो चिन्ता गर्नु र यी जो आपराधिक सोचमा लागेका मान्छेहरू छन्, प्रमाणसहित यदि तथ्य र प्रमाणले पुष्टि गर्छ भने कडाभन्दा कडा कारवाही हुनुपर्छ। यहाँ त जान्नेलाई छान्ने होइन, नजान्नेलाई र बिगार्नेलाई छान्ने पो भने रहेछ त रास्वपाले। हामीले गल्ती बुझाएर रहेछौँ।
हस्, धन्यवाद।
Thank you.